Welcome back to my channel अनि गुड मर्निङ फ्रम बन्दीपुर है। आज चाहिँ म बन्दीपुरमा छु अनि यहाँको दृश्यहरू यस्तो छ। म चाहिँ बन्दीपुरमा एकदमै इन्जोय गर्नेवाला छु। सक्नुहुन्छ आउनुहोस्, अब कति सक्नुहुन्न नि त, हिँड्न पाउनुहुन्न। तपाईँहरू चाहिँ यो भिडियो हेरेर इन्जोय गर्नुहोस्। अब हामी आज कता कता जान्छौँ, के के गर्छौँ, सो तपाईँहरूलाई देखाउनेवाला छौँ है त। मर्निङ भ्यू फ्रम बन्दीपुर है। यस्तो छ बिहानको बन्दीपुरको भ्यू चाहिँ। सनराइज हेरौँ भनेको अब पुरै बादलले अहिले पनि ढाकिरहेछ, त्यही भएर केही देखिएको छैन। सनराइज हुने बेला चाहिँ भयो, तर देखिएको चाहिँ केही पनि छैन। राम्रो नदेख्ने भए त दुनियाँ किन आउँथ्यो र होइन, राम्रो देख्ने भएर नै आउँथ्यो आउनु त। तर राति जस्तो चहल पहल र जति राम्रो देख्छ नि, बिहान चाहिँ अलि नै हुँदो रहेछ। तर अहिले चाहिँ सुनसान अवस्थामा छ कि। बसन्तपुर उस टाइपको कि होइन, यस्तो मजाले यस्तो कुराहरू बसन्तपुरमा नि पाउँदैन। थियो कि मदन हेर न, यस्तो राम्रो क्युट क्या। ल अहिले चाहिँ हामी बन्दीपुरको मिनी ग्रेट वाल हेर्नको निम्ति अहिले यसरी निस्किरहेछौँ। यता धुले बाटोबाट जाँदा पनि हुँदो रहेछ, स्कुटर माथिसम्म जाँदो रहेछ, तर हामी चाहिँ खुट्टाले नै हिँड्ने भनेर। अनि त्यहाँनिर सनसेट पनि मजाले देख्न सकिन्छ। अब त्यही भएर हामी यसरी अब लखरङ लखरङ हिँड्दैछौँ। त्यत्रो बाटो हिँडेर पनि हामी नथाकेको अवस्थामा छौँ। हेर्ने भनेपछि नयाँ ठाउँहरू खोजी खोजी पुग्ने बानी भइसक्यो है। ल 5:22मा निस्किएको छ है ठ्याक्क बन्दीपुरबाट। त्यो मिनी ग्रेट वालमा पुग्न कति टाइम लाग्दो रहेछ खुट्टाले हिँडेर।
कसैले के अरे मोटरसाइकलको त्यो कान बटक्क गर्दा गाह्रो भयो, कसैले भिडियो बनाउँदाखेरि यस्तो गर्दा गर्दा गाह्रो भयो।
गाह्रो भयो, त्यही त। बस्ने भयो। ल बिचबाट।
पहिरोहरू जान्छ होला कि बर्खामा त यता।
जान्छ होला।
थाकेको अवस्थामा, थाकेको भए त यहाँ माथि चढ्ने थिएन। यसरी चढिरहेछन् जोसको साथ।
यो कस्तो बाटो।
जग्गाहरू त प्रशस्तै छ है। यहाँबाट चाहिँ यस्तो डाँडा देखिन्छ। आकाशको भ्यू चाहिँ यहाँबाट कस्तो निट एन्ड क्लिन क्या, पुरै ब्लू नै यस्तो मजाले देखिएछ है। My God. के भन्ने अब यो पछाडिको टोलीहरूलाई?
के पनि नभने के भन्ने?
त्यस्तो गफ हान्न पाइन्छ? पाइँदैन। ओइ, त्यो कहाँको पत्थर हो है, कस्तो देखेको। ल, यो चाहिँ भाइरल रोड है बन्दीपुरको मिनी ग्रेट वाल। ओइ, ओइ।
कहाँबाट?
ओहो, कस्तो दामी देखेको।
कहाँदेखि होला? तपाईँ यो त बिहानै हेरेको कुरा सबै गइसक्यो। यता यताबाट पनि रहेछ नि त गाडी जाने ठाउँ।
हँ?
यता यता पनि रहेछ नि गाडी जाने।
यता सिँढी हालिसकेको रहेछ नि त। सनसेट हेर्ने भनेर आएको, अब क्लाउडले पुरै ढाकेछ। एकछिन बसौँ।
हजुर? किन यहाँ
सक्यो?
लड्यो भने त्यस्तो हुन्छ त।
बल्ल सिँढी हालेको रहेछ, तर बनाउन चाहिँ बनाइरहेछ, काम चाहिँ स्टप भएको छ नि।
चिप्लेला है।
हँ?
चिप्लेला।
ल, त्यस्तो छ। भाइ, अब म चाहिँ यहाँ सिँढी काउन्ट गरेर हिँड्नेवाला छु। जाऊ त तिमी पनि अगाडि।
भन्दिनँ म त।
म 1, 2, 3 चढिसकेछु। 4, 5, 6, 7, 8। 35 यहाँसम्म चाहिँ हो। उताको भन्दा चाहिँ यहाँ सिँढीहरू थोरै थोरै डिस्टेन्समा छ। हिँड्न त उकालो भने गाह्रो हुन्छ, तर सजिलो भइरहेछ। Look at that view. सबजना सनसेट हेर्ने भनेर यसरी लस्करै आउनु भएको छ है, तर सो स्याड के, पुरै बादलले ढाकेर केही देख्न सकेको छैन। हामी पनि सनसेटै हेर्ने भनेर आएको, बादलले ढाकेर कसरी सनसेट हेर्ने? यस्तो कालो निलो भइसक्यो। बेकार यो सिँढी चढ्नु मात्रै भयो। आज हामी सिँढी चढ्नै आयो जस्तो भयो है। सनसेट चाहिँ हेर्न सकिएन। फरेनरहरू पनि आउँदो रहेछ निकै नै। त्यहाँनिर ठुलो ठुलो होटेलहरू बन्दो रहेछ। यहाँनिर चाहिँ काठै काठहरू जोइन गरेर यसरी बनाएको रहेछ है। मेबी अब यहाँ के बन्नेवाला छ, के बन्छ हामीलाई थाहा छैन, तर काठै काठले बन्दैछ। बन्दीपुर भिलेज। हावाले यस्तो भइरहेछ। बन्दीपुरको मिनी ग्रेट वल अफ तनाउँदै होला अब। वरिपरि हावा डेन्जर लागिरहेको छ। भरे चाहिँ कति खिस्सा बुढी खिस्सा नानी भइरहेको छ।
ल एकछिन माथि डाँडामा बसेर स्कुटरमा हिँड्दा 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 पुरै धुलै धुलोले मैलो भइसकेको छ। यहाँ चाहिँ सनसेट हेर्ने भनेर आएको, अब सनसेट हेर्न पाइएन, त्यसैले हामी चढ्दैछौँ। माथिबाट यो टोलीहरू यहाँ झर्दैछ हौ। ठाडै सिँढी रहेछ नि त।
त्यो डाँडामा पुगेर त्यहाँबाट हामी झरेको यसरी सिँढी सिँढी। ल पानी परिरहेछ है, पानीको साउन्ड चाहिँ सुन्नु भएको छ होला गाइजहरू। हामी चाहिँ पानीमा भिज्दै भिज्दै ओ यता तल पनि चुहिन लाग्यो, माथि आकाशले पनि सु गर्दैछ।
गाह्रो छ ज्याला मेरो
ल फाइनली झरी है, पानीले पुरै त भिज्न पाएन।
म त च्याप्नै सक्दिनँ, आयो त्यस्तो हालेर हालेको
उकालो ओह्रालो।
छैन कि आज त्यत्रो अमेरिकन कति तल झरेको छ होइन।
अब हावाले पनि उडाउँदैन, पानीले पनि भिजिँदैन। ए ल ड्रेस लगाउन मन लाग्यो भने चाहिँ यहाँ रहेछ, यहाँ चाहिँ सबै जातिको पाइँदो रहेछ। ल
Tu vois ce que ressentent les animaux dans le zoo?
ए हामी यहाँ निस्क्यो होइन। ल यसरी हामी चाहिँ यहाँबाट तल झरिरहेछौँ। ल बाटोमा निस्क्यो। ल गाइज अब त टेन्सन भएन है, पानीले भिजाउँछ भनेर।
तपाईँ हामी त्यस्तो डरलाग्दो बाटो छोडेर आउने
हाम्रो स्कुटर चाहिँ यहाँ पार्क भएको छ।
कस्तो गर्नुभएको डर लागेन झर्नालाई बाटो देखेर डर लागेन बाटो झर्नु त।
यो चाहिँ पुरानो हो, यो चाहिँ पुरानो बन्दीपुर होइन। ए बाहिरबाट हेर्दा सानो देखेको त भित्रभित्र यहाँ त ठुलो रहेछ। भित्रभित्र झन् राम्रो रहेछ ठाउँहरू पनि है, दामी रहेछ। यस्तो मजाको बारहरू पनि रहेछ क्या यहाँनिर भित्रभित्र। हुन त यो त अब टुरिज्म एरिया हो नि त, टुरिज्म एरिया भएपछि त अभियसली सबै कुराहरू हुन्छ, इन्टरटेनमेन्टको कुराहरू हुन्छ। दामी छ दामी। पानी चाहिँ हल्का परिराखेको छ, बाटो भिजेको देख्नु भएको छ होला है। भित्रभित्र चाहिँ मजाको चाहिँ ठाउँहरू छ, पुरानो घरहरू रहेछ क्या सबै। यस्तो छ, कस्तो दामी देखेको झन् नाइटमा त। कस्तो मजाको छ होइन, दायाँ बायाँ होइन, बिचमा चाहिँ टक्क लगाएर अझै सानोमा खिच्यो।
ए ओके।
है कति दामी के पुरानो
लालटिनमा राखेको रहेछ नि त।
टिपिकल गाउँले पाराको कस्तो मजाको
लालटिन राखेको रहेछ है।
दामी छ। टिपिकल गाउँले टाइपको घरहरू, भित्रभित्र बाटोहरू रहेछ मजाले, कस्तो दामी छ।
के होइन
अहिले चाहिँ गाउँघरको मान्छेहरू सब माथि सुनसान बनाएर बाहिरतिर गइसक्यो नि त होइन, तपाईँले पनि
उता जानु न, किन फोटो खिचेको छु होइन न।
मगर ड्रेस हो क्या यो चाहिँ, कल्चरल मगर ड्रेस लगाएर नृत्य टुरिस्टहरूलाई चाहिँ इन्टरटेनमेन्ट दिनुभएको छ। उनीहरूको कल्चरल उयस पनि भएको थियो। मामाहरू हिँड्नु रहेछ। आउनु त
ठिकै। स्टोरी रे मामा के किन आयो रे?
यिनीहरूको समूह हुन्छ, यो दिनमा निकाल्ने भन्ने हुन्छ, ग्रुप मिलेर निकाल्छन् कि समूहले पर्यटकहरूलाई एट्र्याक्सन गर्नको लागि।
ल है गाइजहरू, बेलुका बेलुका चाहिँ उहाँहरूले रमाइलो गर्नुहुँदो रहेछ, नाचगान पनि गर्नुहुँदो रहेछ कल्चरल ड्रेस लगाएर। यहाँ चाहिँ जति टुरिस्टहरू छ अनि टुरिस्टहरूलाई चाहिँ एट्र्याक्ट गर्नुको लागि एट्र्याक्सनको एउटा पावर भनौँ न, उहाँहरूले चाहिँ नाचगान देखाएर आफ्नो कल्चरल ड्रेसबाट यसरी देखाउनु हुँदो रहेछ है। यो पनि एउटा राम्रो कुरा हो, किनभने फरेनरहरूलाई त अब कल्चरल टिपिकल टाइपको कुराहरू मन पराउँछ है। यहाँनिर टुरिस्टहरू खेल्दो रहेछ, त्यही भएर चाहिँ बन्दीपुर भएको रहेछ क्या, पहाडकी रानी भएको रहेछ क्या।
पहाडकी रानी बन्दीपुर।
टुरिस्टहरूले चाहिँ कसरी मजासँग इन्जोय गर्दै थियो क्या, तर उहाँहरू चाहिँ यसरी हिँड्ने मात्रै रहेछ, फेरि एक ठाउँमा बसेर मजाले नाच्ने गाउने चाहिँ छैन रहेछ। यहाँ चाहिँ हाई एभ्रिवान, हामी बन्दीपुरमा छौँ अहिले होइन। अनि बन्दीपुर पनि हामीले सबै भिजिट गरेर सकिसक्यौँ। स्पेसल्ली हामीले चाहिँ सनसेट हेर्ने भनेर मिनी ग्रेट वाल माथिसम्म सकि नसकी चढेका थियौँ, तर पुरै बादलले आकाश ढाकेको कारणले गर्दाखेरि हामीले त्यो सनसेट पनि हेर्न पाएनौँ। जति पनि कुराहरू देख्यौँ, हेऱ्यौँ, त्यो तपाईँहरूलाई हामीले देखाएका छौँ। हामी त एकदमै बबाल तरिकाले हामीले इन्जोय गऱ्यौँ होइन। र यदि तपाईँहरूलाई चाहिँ यो भिडियो मन परेको छ भने, इन्जोय गर्नुभएको छ भने यो च्यानललाई
लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। Bye.
Thank you. See you next vlog. Bye bye.